यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ तथा उप प्रधानमन्त्रीज्यू गइसक्नु भएको छ, बिमा प्राधिकरणका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, इन्सुरेन्स सङ्घ र बिमा अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बिमा सम्बन्धी सबै यस कार्यक्रममा सहभागी बिमा कम्पनीहरूका सञ्चालकज्यू, कार्यकारी प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो आजको यो कार्यक्रमको एउटा अतिथिको रूपमा मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै सान्दर्भिक हिसाबको चाहिँ यो प्रोग्राम चाहिँ रहेको छ र यो कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। वास्तवमा चाहिँ इन्सुरेन्सले नेपालको चाहिँ आर्थिक विकासमा यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गरेको छ। करिब करिब 3% जति कुल गृहस्थ उत्पादनको मैले पाएको चाहिँ डाटा अनुसार चाहिँ करिब करिब 3% जतिको जुन एउटा चाहिँ कन्ट्रिब्युसन छ। हुन त अघि यहाँको चाहिँ त्यो भिडियोमा चाहिँ करिब 50% भन्नुभयो, तर मैले पाएको डाटामा करिब 44% जतिको भन्नाले 44% जति भन्नाले हाम्रो जुन इन्सुरेन्सले कभर गरेको कुरा चाहिँ मैले भन्नाले चाहिँ मसँग चाहिँ भन्नाले रहेको डाटाले मैले भन्न चाहिँ चाहेँ भने करिब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ करिब 2 लाख जति चाहिँ व्यक्तिहरूले भन्नाले यो रोजगारी चाहिँ पाएको कुरा पनि म चाहिँ राख्न चाहिँ चाहेँ। वास्तवमा यो पुँजी फर्मेसनको चाहिँ हिसाबले यो धेरै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ यो इन्सुरेन्सको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान रहेको कुरा म चाहिँ राख्न चाहेँ। र म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ हिसाबले र निजी क्षेत्रको हिसाबले दुई तिनवटा चिजहरू, हुन त अब सरस्वती चाहिँ भन्दाखेरि हामी अब इन्सुरेन्सको चाहिँ भन्नाले कम्पनीहरूमा प्रमोटर पनि चाहिँ होला भन्नाले त्यो हिसाबले चाहिँ इन्सुरेन्सको चाहिँ कुराहरू पनि भन्नाले चाहिँ गऱ्यो भन्ने मलाई दुई तिनवटा चाहिँ चिजहरू मलाई ब्लेम पनि लाग्ने गरेको छ। मैले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कुरामा यसले चाहिँ खास गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई प्रोटेक्ट गर्ने हिसाबको भनेर चाहिँ पनि वास्तवमा त्यो खास गरेर चुनावको बेलामा चाहिँ भन्नाले त्यो किसिमको चाहिँ ऊ चाहिँ थियो, तर रियलमा म्यारिट बेसिसमा चाहिँ वास्तवमा मैले चाहिँ कुरा गर्ने गरेको चाहिँ थिएँ। र त्यो चाहिँ वास्तवमा अहिले आएर चाहिँ क्रमशः त्यो चाहिँ चरितार्थ चाहिँ भन्नाले यो हो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ प्रमाणित पनि चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई के मात्र भन्न खोजेँ भने ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टै बढी भएको कारणबाट यो सब चाहिँ व्यावसायिक एक्टिभिटी चौपट चाहिँ भयो भन्ने एउटा चाहिँ न्यारेसन बनाइएको चाहिँ थियो। त्यति बेला मैले चाहिँ त्यो चाहिँ होइन है, यो चाहिँ वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टको कारणबाटै मात्रै यति धेरै चाहिँ भन्नाले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटी खुम्चिएको छ त्यो मात्र चाहिँ कारण होइन, अरू धेरै कारणहरू छ भनेर वास्तवमा चाहिँ मैले यो पब्लिक फोरमहरूमा चाहिँ भन्ने गरेको थिएँ र कतिपय ठाउँमा चाहिँ मलाई हुटिङ पनि गरिएको थियो, यसले चाहिँ गलत भन्यो भनेर। तर रियालिटी यहाँले हेर्नुभयो भने आज वास्तवमा त्यो चिज चाहिँ प्रमाणित चाहिँ भएको छ। ब्याङ्कमा प्रशस्त लिक्विडिटी भएर मात्र चाहिँ वास्तवमा सबै भन्नाले व्यावसायिक एक्टिभिटी बढ्ने होइन रहेछ। फरेन करेन्सीको रिजर्भ चाहिँ भन्नाले मात्रै चाहिँ भएर पनि यो चाहिँ वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्ने होइन रहेछ र ब्याज दर चाहिँ सिङ्गल डिजिट चाहिँ भएर पनि इकोनोमिक एक्टिभिटी होइन, यो बढ्ने होइन रहेछ भन्ने कुरो वास्तवमा आजको चाहिँ अवस्थाले प्रमाणित चाहिँ गरेको छ। यसको मतलब सबै सेक्टर चाहिँ को एउटा चाहिँ ब्यालेन्समा यदि हामी हरेक हाम्रा चाहिँ इन्स्टिट्युसनहरू, नियमनकारी निकायहरू ब्यालेन्समा चाहिँ भयो र सबै प्यारामिटरहरू ब्यालेन्समा भयो भने मात्रै आम पब्लिकको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप हुने, आम पब्लिकलाई चाहिँ एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ छ है भन्ने चाहिँ हिसाबले एउटा जुन एउटा ढुक्क भएर मान्छेले व्यावसायिक एक्टिभिटी गर्छ तब मात्र वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्छ, रोजगारी सिर्जना हुन्छ, राजस्व बढ्छ, अरू चिजहरू अनि एक्टिभिटी चाहिँ गराउनको लागि पनि वास्तवमा नयाँ नयाँ चाहिँ चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ त्यसले चाहिँ इन्करेज गर्छ भन्ने वास्तवमा चाहिँ मेरो मान्यता रहेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिले त्यो चाहिँ वास्तवमा चरितार्थ पनि भएको छ भनेर चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले इन्सुरेन्सको चाहिँ कुरा गर्दा दुईटा चिजहरू आएको छ। यहाँहरूले प्रिमियम चाहिँ धेरै प्रिमियम भयो भन्ने कुरा आयो।
श्रीमान अध्यक्षज्यू, मैले चाहिँ यो चाहिँ भने वास्तवमा चाहिँ यो हामी प्राइभेट सेक्टरको चाहिँ तर्फबाट एउटा चाहिँ प्रिमियम धेरै भयो भन्ने चाहिँ छ। अर्को फेरि एकदमै डरलाग्दो चाहिँ कुरा के छ भने इन्सुरेन्सको प्रिमियम तिरिसकेपछि क्लेम जुन गर्ने पाउने चाहिँ इन्सुरेन्सको चाहिँ जुन इन्स्योर्ड एमाउन्ट चाहिँ पाउने कुरा नपाउने कुरा अझ डरलाग्दो छ। यो चिजलाई हामीले चाहिँ कसरी चाहिँ ब्यालेन्स चाहिँ गर्ने हो, यो एकदमै इम्पोर्टेन्ट छ। यो म यहाँ चाहिँ बिमा प्राधिकरणको अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँ चाहिँ बिमा प्राधिकरणको अध्यक्ष चाहिँ भइसकेपछि वास्तवमा उहाँले एउटा, मैले अरू कति निर्णय चाहिँ के के गर्नुभयो मैले त्यति चाहिँ गरेको छैन, मैले एउटा उहाँले गरेको निर्णय जुन एउटा चाहिँ कार्यकारी प्रमुखको नियुक्तिको चाहिँ कुरा चाहिँ जुन उहाँले चाहिँ भन्नाले त्यो कम्पनीको चाहिँ सञ्चालक समितिलाई चाहिँ गर्ने, यो हामीले हेर्ने होइन, फिट एन्ड प्रपर टेस्ट अथवा भन्नाले चाहिँ सही मान्छे हो कि होइन भन्ने कुरा त्यो सञ्चालक समितिले चाहिँ गराउने हो, त्यो हाम्रो चाहिँ होइन भनेर जुन उहाँले चाहिँ जुन एउटा चाहिँ डिसिजन गरिदिनु भयो, म निजी क्षेत्रको तर्फबाट म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यहाँहरू सबैजना चाहिँ भन्नाले त्यो उसमा चाहिँ सहमत हुनुहुन्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ जुन चिज चाहिँ। र अर्को एउटा अध्यक्षज्यू, मैले यहाँ मलाई खड्किएको कुरा चाहिँ हामी सायद यहाँहरू सबैजना एग्री हुनुहुन्छ होला, अहिले चाहिँ बिमा चाहे जीवन बिमाको कुरा गरौँ चाहे नन लाइफको चाहिँ फन्ड चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 3% 4%मा चाहिँ फिक्स्ड डिपोजिटमा राखेको चाहिँ छ। अब पहिला त ठिकै थियो, यो 1-1.5 वर्ष 2 वर्ष पहिला चाहिँ 10-12% चाहिँ भन्नाले चाहिँ थियो, उहाँहरू दङ्ग नै हुनुहुन्थ्यो, तर अहिले आएर इन्ट्रेस्ट रेट घटेको छ। म चाहिँ आग्रह गर्छु श्रीमान अध्यक्षज्यू, यो चिज चाहिँ कमसेकम एउटा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ हजुरले चाहिँ पूर्वाधारमा चाहिँ जुन हामीले अहिले नेपालमा चाहिँ खड्किएको चाहिँ जुन चाहिँ छ, हामी टुरिज्मको कुरा गरेका छौँ, हामी हाइड्रोको कुरा गरेका छौँ, हामी चाहिँ भन्नाले म्यानुफ्याक्चरिङको कुरा गरेका छौँ, हामी पूर्वाधारको कुरा गरेका छौँ, कमसेकम एउटा सर्टेन पर्सेन्ट चाहिँ हामी चाहिँ यो सेक्टरमा चाहिँ अनिवार्य चाहिँ लगानी गर्ने भन्ने चाहिँ एउटा चाहिँ सर्कुलर चाहिँ गरौँ, ताकि यो ब्याङ्कमा चाहिँ 3-4%मा चाहिँ फिक्समा चाहिँ पैसा यहाँहरूको जुन इन्सुरेन्सको जुन प्रिमियम बापत चाहिँ जुन कलेक्सन भएको चाहिँ पैसा छ त्यो ब्याङ्कमा चाहिँ एउटा चाहिँ फिक्स डिपोजिटको रूपमा चाहिँ नजाओस्, त्यो मैले एउटा आग्रह गर्न चाहेँ। र अर्को एउटा मैले यहाँ सरसर्ती म आफू पनि चाहिँ भएको हिसाबले र कतिपय चाहिँ उसमा सानसानो चिजहरू बिमा कम्पनीहरूका सञ्चालक र कार्यकारी प्रमुखहरूलाई चाहिँ एकाउन्टेबल बनाउन सानसानो चिजहरू हजुरहरू किन यो माइक्रो म्यानेजमेन्टको चाहिँ हिसाबले सानसानो चिजहरू हजुरहरू इन्भल्भ चाहिँ हुनुहुन्छ, चाहे इन्डिभिजुअल उसको चाहिँ प्रोजेक्टको लिमिटको चाहिँ कुरा गरौँ, चाहे कुनै पनि सानसानो चिजहरूमा उहाँहरूलाई एकाउन्टेबल बनाउनुहोस्। उहाँहरू चाहिँ एकाउन्टेबल चाहिँ भयो भने मलाई लाग्छ नियामककारी निकायले चाहिँ हेर्नुभन्दा उहाँहरू मोर रेस्पोन्सिबल, मोर एकाउन्टेबल भएर चाहिँ उहाँहरूले चाहिँ काम गर्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्छ। त्यसले गर्दा यो सानसानो चिजहरू वास्तवमा उहाँहरूलाई नै एकाउन्टेबल चाहिँ गराउने चाहिँ हिसाबले चाहिँ गरौँ भन्ने चाहिँ म एउटा चाहिँ राख्न चाहिँ चाहेँ। र अहिले मैले धेरै कुराहरू चाहिँ नभनिकन म के भन्न चाहिँ चाहन्छु भने यो धेरै ठुलो चाहिँ यो बिमाले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ। जुन अहिले हामीले चाहेको, राज्यले चाहेको, हामी हरेक नेपालीले जुन एउटा चाहिँ पूर्वाधारको चाहिँ कुराहरू, इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू चाहिँ बढाउने जुन एउटा चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ वास्तवमा हजुरहरूले भन्नाले उसको चाहिँ तर्फबाट अलिकति सम्बन्धित व्यक्तिलाई नै एकाउन्टेबल बनाउने चाहिँ हिसाबले यदि चाहिँ भन्नाले हामीले चाहिँ भन्नाले चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यसले चाहिँ राम्रो चाहिँ रिजल्ट दिन्छ भन्ने चाहिँ मलाई चाहिँ राख्छ। मैले यो कता कता अलि नियामककारी निकायको अध्यक्षज्यूसँग मैले अलिक कडा कुरा पनि गरेँ कि जस्तो लाग्छ। मैले यो चाहिँ वास्तवमा मेरो भन्दा पनि आम पब्लिकले म यो दुई तिनवटा चिजहरू, इन्सुरेन्स प्रिमियम चाहिँ बढी भयो, हुन त अघि उहाँले चाहिँ भन्नुभएको थियो हाम्रो चाहिँ बजार सानो भएको हुनाले चाहिँ प्रिमियमको चाहिँ बढेको चाहिँ हो, अलि ठुलो बनाउन चाहिँ सक्यो भने यो चाहिँ हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो। एउटा एकदमै भन्नाले बजारमा चाहिँ आएको एउटा प्रिमियम चाहिँ बढी छ, एउटा चाहिँ प्रिमियम तिरेको कुराहरू त्यो जुन इन्स्योर्ड एमाउन्ट चाहिँ लिन गाह्रो छ, यो चिज चाहिँ एकदमै ब्यालेन्स चाहिँ गरेर हाम्रो चाहिँ यत्रो फन्ड हामी मोबिलाइज गर्छौँ, यसलाई चाहिँ विकास निर्माणमा चाहिँ लगाउने किसिमको चाहिँ वातावरण चाहिँ भयो भने हामीले छोटो समयमा हामीले धेरै राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ हो। म पुनः एकपटक अध्यक्षज्यू लगायत आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्दै म यहाँहरूसँग माफी पनि माग्न चाहन्छु। म पनि प्रधानमन्त्री जस्तै म पनि बोलेर चाहिँ निक्लिनुपर्ने चाहिँ भएको छ, मेरो एउटा अर्को मिटिङ भएको हुनाले। यही कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।